यस्तो मजाले गएछ यार। तपाईँको नि बेल्ट सानो भएको र।
झड्का ल्यायो बिस्तारी कि ग्याङ फाइट हान्ने यिनीहरू छ नि।
ल चढ्नु अब अगाडि।
ओर्ली ल ल हिँड्नु ल ल हिँड्न त हिँडिरहेको हो, तपाईँकोमा ठोकिनु खोज्छ, अलिकति ब्रेक लाउँदाखेरि ट्याक्क तपाईँको रेन्जले गर्दा यी यसो झड्का हान्छ क्या।
हेलो एन्ड नमस्ते गाइज, म चाहिँ लोटे भ्लग। मेरो चाहिँ आजको यहाँ 10 बजिसकेको छ। म चाहिँ घर नगइकन यता थानकोटबाट मासतिर लागिरहेको छु र मेरो एकजना घरको दाजुको चाहिँ घर नजिकैको दाजुको चाहिँ यहाँ घर फर्किने क्रममा जानुपर्ने चाहिँ धादिङ 9 विषयसम्म थियो, तर उहाँको चाहिँ जानुभन्दा अगाडि नै बेल्ट चुडिएछ। सो बेल्ट चुडिसकेपछि चाहिँ यसको प्रब्लम चाहिँ के हो त भन्दाखेरि अब कतै पनि जाँदैन क्या त्यो स्कुटर। अब त्यहाँ राख्ने ठाउँ पनि त छैन नि त। सो अब त्यहाँ चाहिँ म जाँदैछु, जान चाहिँ अब गएर मात्रै पनि भएन, त्यहाँ अब गएर तान्न पर्ने पनि सिचुएसन चाहिँ छ। अब यहाँ लोकेसन हेर्दाखेरि चाहिँ कहाँबाट झर्ने हो, यहाँबाट झर्ने हो। अब यहाँ यस्तो अल्टर ठाउँमा चाहिँ बेल्ट चुडिया छ कि हाम्रो दाजुको, अब कुरै नगरौँ क्या। म अहिले अब अलिकति डोरी बोकेर चाहिँ नि तान्न जाँदैछु। अब यति डोरीले भ्याउँछ कि भ्याउँदैन, अर्को तनाव चाहिँ त्यहाँनिर छ होइन। हेरौँ let's see के हुन्छ। अब यो यस्तो उकालो बाटो अब आउनलाई पनि गाह्रो छ, मेन कुरा त अब तान्ने कुरा त परको हो, अब तान्न सकिन्छ कि सकिँदैन होइन। अब यति राति हुँदो फेरि अब डोरीहरू पाउन पनि गाह्रो छ क्या। अब दिउँसो भए त गाडी नै आउँथ्यो, यही ठाउँमै आउँथ्यो होला गाडी। अब रातिको टाइममा अब स्कुटर फेरि जहाँ पाए त्यहीँ छोडेर गाडीमा तान्न पनि अलिकति गाह्रै पर्ने भयो होइन, गाडीमा लानलाई नि। सो त्यही भएर म चाहिँ यहाँ तान्नलाई जाँदैछु जान चाहिँ। अब यहाँ यो बाटो यस्तो उकालो छ कि कुरै नगरौँ। अब यो डोरीले धान्छ कि धान्दैन भन्ने कुरा हो, तनाव पो छ त हौ। यो फेरि दचोकको बाटोपट्टि चाहिँ फेरि बेल चुडिएको रहेछ, उताबाट गएको रहेछन् बुढा फेरि। हत्तेरिका, यो स्कुटरको प्रब्लम चाहिँ यही नै हो क्या, बेल चुड्यो भने जहाँको त्यहीँ बस्दिन्छ, आफू तपाईँ जहाँसुकै पुगोस्, चाहे त्यो भ्याली नजिकै भए पनि किन नहोस् होइन, चाहे त्यो भ्याली बाहिर किन नहोस्, स्कुटरलाई चाहिँ बोकेरै लिएर हिँड्नु पर्ने हुन्छ। किनकि अब यहाँबाट बाटो पनि छैन जस्तो छ है, बाटो छेकिदिया, अब तनाव यहाँनिर छ है, छ कि छैन बाटो, बाटो त छेकिदिया रहेछ, यति मात्रै हो र होइन होला के हो रहेछ, झन्डै तनाव भएको यहाँनिर। त्यो रातिको टाइममा अब हेर न यहाँ 10 बजिसक्यो। अब यस्तो टाइममा चाहिँ दुःख दियो भने त कहाँ छोड्ने स्कुटरलाई, बाटोमै छोडेर हिँड्ने कुरा त भएन, तान्न त पर्यो होइन। यहाँनिर बाटो बनाएको रहेछ, धन्न खोलेको रहेछ यार, नत्र त तनावै हुने रहेछ। अब यहाँनिर सुरुङ मार्ग नजिकै अब यस्तो बेल चुडेर बिजोक भएको छ दाजु होइन। म यहाँ जाँदैछु जान त। अब यो उकालो त धेरै नै ठाडो पो रहेछ त यार, यताबाट भन्दा नि बरु उताबाट चाहिँ जानु पर्ला जस्तो छ, उतैबाट दचोकको बाटो निस्केर जानु पर्ला जस्तो छ होइन। फेरि बिग्री चुडिनलाई पनि कस्तो अँध्यारो ठाउँमा आएर चुडिएछ यार बेल्ट, लास्ट असिलो ठाउँमा आएर चुडिएछ नि त। कता खान त खोइ त देखिँदैन त, यहाँबाट नि माथि पो हो अझै। डोरी अलिक बलियो बलियो डोरी भएको भए त अहिले म आएको बाटो पनि तान्न त सकिन्थ्यो होला होइन। के हो सर, बिजोक ठाउँमा आएर चुडाल्नु भयो त यार। नाइलनको डोरी पाउनु भएछ त एउटा।
मैले त्यो अर्को नि दिएँ त रमेश, अर्को पनि चाहिदिनु छ।
अँ
उहाँहरूले नि त्यो भित्र यो चाउमिन खाइरहेछ, सानो सानो सुतक निकालिदिइरहनु भएको थियो।
त्यही सुतलीकै डोरी लिएर आएको मैले। के हो यार यसो,
कति बिजोग परेछ यार साह्रै। यी अब यो के गर्ने त रवि बोस, यो निकालेर राखिदिने होला कि यो आउँदैन आउँदो रहेछ,
हेत्तेरिका तपाईँ यार
निकालेर राख्ने त हो नि होइन। यो तिनीहरूले क्लेम, अब क्लेम त पाइहाल्यो 19,900।
निकालेरै राख्ने हो यो।
हेर्नु त यहाँ यसरी गयो होला।
यस्तो मजाले गएछ यार। तपाईँको नि बेल्ट सानो भएको र,
हजुर
बेल्ट अलिकति सानो भएको जस्तो छ यार।
बेल्ट पनि उसको हुन्छ।
तपाईँको नि बेल्ट खाएर रहेछ त यार।
पुली गएको क्या मेरो नि हो,
पुल्ली त थाहा भएन, जे होस् बेल्ट चाहिँ गएको जस्तो छ। यो तान्नलाई पनि पहन पहन
यसमा त चेनको सिस्टम बनाइदिनु पर्ने कि है।
चेन सिस्टम हुनुपर्ने, यो बेल्ट सिस्टम भएर यो उचाल्छु म, तपाईँ तान्नु ल।
रबरको बेल्ट, फ्यान बेल्ट पो हुँदो रहेछ यार।
आउँदैन नि त्यो घुमाउनु पर्छ हो त्यसलाई,
आउँदैन पहनै, ब्याग तान्नु त, पछाडि तान्नु त एकचोटि,
त्यो नबटार्नु है। ए
बिस्तारै बिस्तारै। ल स्ट्यान्ड लाउनु त,
स्ट्यान्ड पनि नआउने भयो।
ब्याग तान्नु त, पछाडि तान्नु त अलिकति, यहाँ सिधा गर्नु पऱ्यो।
हजुर
भयो भयो। तपाईँको सकमा राखेर त हुँदैन नि बुढा, सकमा त अनि तानिहाल्छ नि तपाईँलाई।
हजुर कस्तो रे
यहाँनिर राखेर त तपाईँलाई अर्कोतिर तानिहाल्छ नि, यहाँ राख्ने हो नि यसलाई।
एकतिरै बाँध्नुपर्छ होला, एक साइडमा चाहिँ क्या।
ऊ यस्तोमा चाहिँ बाँध्नुपर्छ। यहाँनिर रेनकोट राखौँ एउटा केही कपडा सपडा, यहाँबाट तान्नुपर्छ कि
ए डबल गर्नुपर्छ कि पर्दैन त्यो?
यही एउटाले तान्छ यार। तर रेनकोट राखौँ है पख्ने।
तपाईँको बेल्ट चाहिँ मैले निकाल्छु बोस, तपाईँको हालेको छु मैले उ त्यहाँ डिकीमा, त्यो दुइटै फेरि हाल्दाखेरि तिनीहरू शङ्कामा छ क्या।
कुन चाहिँ? ए
तपाईँको अस्ति चुडिया बेल्ट थियो नि, त्यो चाहिँ यहाँ छ अहिले भर्खरै यहाँ खाली, त्यो चाहिँ यहाँ खाली तपाईँको बेल्ट।
ए त्यो फालिदिन्थ्यो त्यसै। ल फालिदियो भने चाहिँ केही फरक पर्दैन।
तपाईँले उता बाने हो, यसो गर्नु पऱ्यो।
यसरी ल्याउनु पऱ्यो क्या।
यो रेनकोट राखेको तपाईँले हो,
यस्तो बिजोग ठाउँमा आएर चुडाल्नु भयो तपाईँले, कुरै नगर्नु
अर्को डोरीले हो।
पर्दैन। उकालो छ कि बाटो यहाँबाट जानलाई तनाव त्यहाँ कि हेत्तेरिका उकालो छ नि बाटो,
कहाँ कहाँ हो? ए माथि। झन् तपाईँको नौबिस्या बिग्रिए भएपछि यो झन् तनाव हुन्थ्यो कि हुँदैन थियो?
बवाल तनाव हुन्थ्यो नि
रवि सुमन दाई गाडीमा हालेर चाहिँ ल्याउन पाउँथ्यो।
सामान।
म त तपाईँलाई त्यहीँ सुनाउनु गरेँ होइन, तपाईँ आउनुहुन्छ भने त मैले त्यो कल्पना पनि गरेको थिइनँ।
हेत्तेरिका परेपछि आउनु परेन यार।
सुनाउन होइन, सुनाउनु यसो बेल चुड्यो भनेर यसो राम्रो खबर सुनाऊ भनेर सुनाउनुला, तपाईँ ठ्याक्कै आइपुग्नु भएको रहेछ।
म फेरि त्यहाँ तपाईँ यता आउनुभयो होला, म उता गएँ कि, त्यही हो कि। पख्नु है, यसलाई अझै पछाडि तान्छु पख्नु ल।
अर्को चाहिन्छ भने त्यो नि हाल्न पाइन्छ फेरि। ए यस्तै परेन भोलि ल्याएर फेरि त दिउँला।
होइन ठिक छ, होइन ठिक छ भयो। ल
मुटु नि बन्द गर्नु भएको रहेछ।
यसरी डोरी बाँधेपछि तान्नु त सकिन्छ। ल चढ्नु अब अगाडि, चढौँ चढौँ। हरि बिजोक। स्कुटर अन गर्नु न, सँगसँगै डिस्टेन्समै हिँड्नुपर्छ यार यो त। तपाईँ म पछाडि अगाडि, तपाईँ पछाडि भयो भने त फेरि जान्छ, फेरि डोरी तानेर लानुपर्ने अवस्था छ यसरी सरर। होइन ओह्रालो त ठिकै हो, अब उकालो र सम्ममा चाहिँ अलिक गाह्रो पर्छ कि।
एकै लासले अलि यताउति जाने रहेछ कि
तान्दाखेरि त अनि बुढा अब लाइनै मिल्दैन अनि तपाईँको र मेरो।
मिल्छ मिल्छ।
अहिले उकालोमा चाहिँ झरेर तान्नु पर्ने हुन्छ दाइ,
हस्
यसको फेरि डोरी भ्याट्टै छिन्दैला, तनाव हुन्छ।
अप्ठ्यारो भयो हो।
पख्नु बोस एकचोटि यो हेलमेट चाहिँ तपाईँ लाउनु।
तपाईँले लास्ट जतन गर्नु हुँदो रहेछ यार बस। म त कसम घड्या ग्रुप गर्छु, म ब्यालेन्स मिलाउँछु। ए हजुर रमाइलो भइरहेछ। मिल्छ क्यारे नि होइन? ऊ त्यहाँ तल तल मिल्छ मिल्छ बोस, त्यहाँ त्यो बाटो त्यो सिधै जान मिल्छ, तलबाट मिल्छ क्या तल। उ त्यो छ नि, उ त्यो छ नि स्कुटर गइरहेको बाटो हो, त्यो बाटो जान मिल्छ जस्तो लाग्छ। ठ्याक्कै बलम्बु कहाँ निस्किन्छ त्यो यिनी बक्सेस। यस्तो साथीहरू पाएपछि जिन्दगीमा के चाहियो र? हेर्नु त अरू स्कुटर भइदिए च्याट्ट लाएर चाहिँ रोकेर ब्ल्याट्ट हिँड्न पाइन्थ्यो, यो चाहिँ डोराउनै पर्ने। ओहो फाल्दो रहेछ है, अलि बिस्तारी लामो भइदिए चाहिँ फाइदा हुने रहेछ। के हो डोरी? अँ डिस्टेन्स छ, तपाईँ ठ्याक्कै लाएर तपाईँको स्कुटरले बाटो ठ्याक्कै छेकिँदो रहेछ क्या, अनि मैले त्यही भएर डाउट मानी मानी हिँड्नु पर्ने रहेछ। ए तपाईँ अगाडि हिँडिसकेपछि टेन्सन भएन नि। ऊ झड्का हान्छ है बुढा, बिस्तारी बिस्तारी बिस्तारी। ल होइन त्यो बिचमा ग्याप बस्दो रहेछ क्या, अनि कुनै कुनै बेला अलिकति बिच सिधा नभएर नि रहेछ क्या अरे, ब्यालेन्स मिलाउनु चाहिँ निकै गाह्रो हुने रहेछ। घचर्न त बुढा, अनि यो त मरिहाल्छ नि मान्छे। म त सुमन दाईको भोलि गाडी ल्याउने बिचारा थिएँ। अलि बिस्तारै हिँड्नु न, ठ्याक्कै झड्का लिन्छ क्या तपाईँले गर्दाखेरि। तपाईँले अलि रन्किनुहुन्छ ठ्याक्कै मिले हिसाबले यहाँ मिलिरह होला भन्ठानिनुहुन्छ, ठ्याक्कै झड्का लिन्छ क्या। एकै नास हिँड्न पर्यो। मलाई त असर पनि होइन, तपाईँ लड्नुहुन्छ क्या त्यसरी। तपाईँले तान्दाखेरि स्कुटर हुतिछ्या हुन्छ होइन, अनि ग्याप बस्या हुन्छ, अनि तपाईँ त्यही रेन्जमा हिँडिरहेको हुन्छ क्या। आधी आधी पुरै आधी बाटा क्या। अनि यो हामीलाई तिनकुने नै लानुपर्ने हो। अनि त्यो सामाखुसी कि कहाँ हुँदैन हो र? क्लेम चाहिँ दिन्छ कि दिँदैन रबिन बोस? अनि क्लेम के हामीले केही त्रुटिहरू केही गऱ्यो भने नदिने यताउति त हुँदैन नि बोस। अलिकति बाङ्ग्यो है, ठ्याक्क कस्तो बेला चुँड्यो हेर्नु नि फेरि। यताबाट निस्किने झड्का लिन्छ है, अलि बिस्तारै हिँड्नु। कहाँ अनि लान ला चाहिँ कहाँ हो हामीले अहिले? नैक्याप लान्ला, तिनकुने नै लैजाउँ, लैसकेपछि हुन्न? अलि टर्निङमा बिस्तारै है। ल हिँड्न त हिँडिरहेको हो, तपाईँकोमा ठोकिनु खोज्छ, अलिकति ब्रेक लाउँदाखेरि ट्याक्क तपाईँको रेन्जले गर्दा यी यसो झड्का हान्छ क्या। मलाई लाग्छ होइन, मैले चाहिँ तपाईँको भन्दा पनि चाँडो चाहिँ ब्याट्री चाहिँ यसको बिगार्छु जस्तो लाग्छ क्या। एउटा त्यो अहिलेको साथी थियो नि हामीसँग चिया खाने, त्यो साथीको 30,000 गुड्या रहेछ होइन। उसको वार्प मोडमा 77%ले चाहिँ 61 किलोमिटर रेन्ज दिने रहेछ होइन। मेरो 77% चार्जले 58। ओ बस बिस्तारी है, बिस्तारी ठ्याक्कै। यिनीहरूले केही नि गर्दैनन् कि ग्याङ फाइट हान्ने यिनीहरू छ नि। बस तपाईँलाई चाहिँ भयो हो, मलाई चाहिँ खासै छैन यहाँ गाह्रो, त्यहाँ चाहिँ गाह्रो होला ल। तपाईँ यता र उता नाच्न थाल्नुभयो, धकालौँ बिस्तारी है त, ओर्ली ल ल हिँड्नु ल। हजुर ल बस जाउँ। कस्तो उकाला त यता र उता नचाउँदो, यो हाम्रो सिधा नभएर हो कि के हो डोरी? हजुर अँ झड्का लियो बिस्तारी। कस्तो माया गरे मलाई यार। ओ झड्का लियो बुढा, तपाईँले त्यो ठ्याक्कै हेरेर अलिकति, म त तपाईँकै सुरमा छोडिदिएको थिएँ नि त, अनि वास्तै थिएन। यहीँबाट छिरे हो म होइन। एउटा फुचीले त्यहाँ दाइ मलाई पारी पुऱ्याइदिनु न डर लाग्यो भनी, अनि पुऱ्याइदिएँ पारी, अनि च्याट्ट गएर। हजुर अँ झ्याप्ले खोलातिर त न त्यो ओह्रालो लगाएपछि चुडिँदो रहेछ होइन। अब ब्रेक नलाई हिँड्नु है, सिधै ब्रेक नलाई छोडिदिनु। तपाईँको भन्दा मेरो कुद्दो रहेछ जस्तो लाग्यो मलाई यो हो। अब झड्का लिन्छ है बिस्तारी।
बिस्तारी बिस्तारी बिस्तारी। झड्कालियो झड्कालियो बिस्तारी। तपाईँ रेस नलिनु त, अब रेस लिँदै नलिनु, सर्र हिँड्नु न्युट्रलमै। यो बेल चुडेपछि झन् स्पिड हिँड्दो रहेछ क्या स्कुटर। अँ ब्यालेन्स हुँदो रहेछ क्या। हजुर अब बिस्तारी थिच्नु ल, हो ल ठ्याक्कै अलिकति हो बस हो, बिस्तारी बिस्तारी, झड्का नदिइकन, स्पिड नगर्नु त बिस्तारी। त्यही पनि पर्दै पर्दैन उ त्यहाँ ओह्रालोसम्म त। हस् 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 हस्, म त यहाँ छँदैछु नि। तपाईँले लास्ट माया गर्ने रहेछ यार स्कुटर चाहिँ। मैले अस्ति तपाईँको चलाउँदा थाहा पाएँ, मेरो भन्दा निकै कन्डिसन छ क्या तपाईँको स्कुटर। हो बिस्तारी अलिकति गरम हुन थालेपछि चाहिँ अलिकति तान्नु न, त्यो एकैचोटि झड्कालियो के। हो यही हो, अब झड्का लिन्छ है बोस बिस्तारी। तपाईँले झड्का लिँदा फ्ल्याट अगाडि आइपुगिसकेको हुन्छ, अनि तपाईँ फेरि जानुहुन्छ क्या त्यही हिसाबले। गरम भएपछि हो अब बटार्नु हो। अब ए तपाईँले यो नट बनाउनाले नि मिस्टेक भयो कि जस्तो लाग्यो मलाई, यो तान्नमा क्या। नट नबना भए यसले झड्का लिँदैन थियो जस्तो लाग्यो क्या। नटले गर्दा हो कि किन किन है तपाईँले ठ्याक्क लाएर त्यो यहीँ छोडिदिने कि लाने तिनकुने जसरी भोलि लानु परिहाल्छ।
बेल्ट चाहिँ चुडेपछि अब हामीले नैकासम्म चाहिँ लगेर राख्यौँ स्कुटरलाई होइन। र अहिले चाहिँ बोसलाई यहाँसम्म यो चेकपोस्टबाट त अब नौबिसेसम्म त जानु पर्यो। अब गाडी रोकिदिँदैन नि त एक्लै दुब्लै हुँदाखेरि त। जे अब ट्राफिक पुलिसहरूको चाहिँ अलिकति सहारा लिएर रोकिदिए भनेदेखि लैदिन्छन् नि त। त्यही भएर चाहिँ नि टक्क लाएर यहाँ चेकपोस्टमा ल्याएर छोडिदिएँ मैले। अब यहाँ बाटोतिर पुलिसहरू यसो हेरेको कोही पनि देखिएन, त्यसपछि अनि चेकपोस्टै ल्याएर छोडिदिएँ। अब त्यहाँबाट चाहिँ बोस अब टक्क गाडी चढेर जान्छन्। अब म चाहिँ यहाँबाट रुमतिर लाग्दैछु होइन। अब रातिको टाइममा चाहिँ वाइल्ड दुःख पाइन्छ क्या, रातिको टाइममा हिँडेको बेलामा पऱ्यो भने चाहिँ गाह्रो पर्छ यो स्कुटर होइन। दिउँसोमा त ठिकै छ, क्यारी गर्न आइहाल्छन्। अब भोलि क्यारी गर्नको लागि चाहिँ अब भोलि नैगाछसम्म चाहिँ आउँछ, आउन त नआउने होइन गाडी, तर अब त्यहाँबाट यहाँबाट फेरि लोड गरेर लानलाई अलिकति टेन्सन चाहिँ टेन्सनै भयो नि त। सिधै तिनकुने नै तानेर लगिदिउँ कि भनेको फेरि अलिक रिस्क भयो क्या। अब यसको पावर छुट्टै हुन्छ, त्यसको पावर हुँदैन, अलि यताउता हुँदाखेरि फुट्दियो भने तनाव हुन्छ भनेर चाहिँ अब भोलि क्यारी गर्नको लागि छोडिदियौँ। लगभग 1 घन्टा जस्तो त्यहाँ बस्यौँ होला हामी। अनि त्यसपछि टक्क लाएर अनि रुमतिर, म चाहिँ रुमतिर निस्केँ। अब दाइलाई चाहिँ टक्क गाडीमा चढाएर अब पुलिस दाइहरूले रोकेर पठाइदिन्छन् र म चाहिँ अब यहाँबाट रुमतिर लाग्छु गाइज। अब आजको यस्तै नै हो गाइज। अब यो स्कुटर कस्तो भन्दाखेरि यो स्कुटर होस् या अरू बाइकै किन नहोस् होइन, अब प्रब्लम हिँड्ने नहिँड्नेवाला प्रब्लम आएपछि तान्नै पर्छ क्या, तान्नै पर्छ, गाडी चढाउनै पर्छ, प्रब्लम त्यही नै हो। अब यो इलेक्ट्रिक भएर चाहिँ नि अब अलिकति मान्छेहरूको अलिकति नजरमा आएको इलेक्ट्रिक भएर चाहिँ नि अलि मान्छेहरूले गलत इन्टेन्सन पार्छन् होला पार्न त, तर पनि ठिकै छ, केही फरक परेन। तर नेपालको बाटोहरू यताउताको कुरा गर्दाखेरि चाहिँ यसको बेल्ट कुद्ने भनेको त्यही नै हो, 20,000देखि 25-30 हजारसम्म गुड्छ रफ चलाउनेहरूको। र नर्मल चलाएर इको मोडमै चलाएर इकोमै पावर दिएर काम गर्ने हो भने 62,000 पनि गुडिया छ क्या एउटै बेल्ट क्या। त्यो भन्नै सकिँदैन क्या, बेल्ट अब कसले कसरी चलाएको छ भन्ने कुरामा जान्छ नि त। सो त्यसले गर्दाखेरि अब बेल्टलाई यत्तिकै जज गर्न चाहिँ मिल्दैन, तर पनि 62,000 पनि गुडाएको छन् यहीँ नेपालमै। अब यहीँ पठाउ इन्ड्राइभ गरेर एकजना दाइले अब उहाँको 20,000मा चुड्यो, मेरो सुरुको बेल्ट 11,000मै चुडिएको थियो। अब कसले कस्तो चलाउँछ भन्ने कुरा पनि भर पर्छ कि यो चिज चाहिँ। तपाईँले यो स्कुटरलाई जसरी चलाउनुहुन्छ त्यसै गरी नै खर्च आउने गर्छ क्या। त्यसले गर्दाखेरि अलि केयरफुल भएर चलाउनु पर्ने हुन्छ यस्तो चिजहरूलाई चाहिँ। अब अरू भनेको यस्तो नै हो, हामी पनि यस्तै नै हो र यस्तै नै यही नै हो भ्लग चाहिँ आजको। अब भ्लग भन्दा नि अब यो बेल्ट चुडिएको भएर लाइक कन्टेन्ट नै भन्नु पऱ्यो। अब त्यही नै हो गाइस, सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब यस्तै यस्तै भिडियोहरू चाहिँ मेरो च्यानलमा अपलोड भइरहेको हुन्छ, त्यही भएर जे कुरा रियल हो त्यो कुरा त हाल्नु पऱ्यो नि त। सो त्यसले गर्दाखेरि सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै म चाहिँ यहाँबाट रुमतर्फ लागिसकेँ। सबैलाई टाटा बाई बाई।